यसमा एकीकृत नेकपा माओवादीको पनि केही स्वार्थ मिसिरह होला नि त्यसो भने, सत्ता छाड्ने र सत्तामा बस्ने विषयमा।
निश्चित रूपमा होइन, निश्चित रूपमा त्यो एकीकृत माओवादीको पनि आफ्ना दृष्टिकोण चिन्तनहरू छन्, त्यहाँभित्र पनि उसका स्वार्थहरू छन्। त त्यो स्वार्थ के का निम्ति छ अथवा त्यो पार्टी र व्यक्तिको निम्ति हो कि जनता निमित्त, देशको निमित्त भन्ने कुरो त्यहाँ छुट्याउन जरुरी छ। त कहीँ न कहीँ तपाईँको व्यक्तिका इन्ट्रेस्ट पनि हुने कुरो भए, तर त्यसलाई हामीले राष्ट्रलाई केन्द्रमा राखेर, जनतालाई केन्द्रमा राखेर हामीले आफ्नो स्वार्थलाई राखेका छौँ कि छैनौँ भन्ने कुरो त्यहाँ हेर्न जरुरी हुन्छ।
त्यसो भए एकीकृत नेकपा माओवादीले अहिले व्यक्तिलाई बढी प्रधानता दिइरहेको हो या राष्ट्रलाई कसलाई प्रधानता दिइरहेको हामी बुझ्ने यसो भने?
मलाई लाग्छ व्यक्तिलाई भन्दा मैले अघि पनि भने व्यक्तिका आफ्ना इन्ट्रेस्ट हुने कुरो एउटा पक्ष हो, तर अहिले एकीकृत नेकपा माओवादीले राष्ट्रलाई नै केन्द्रमा राखेको पार्टीले चाहिँ त त्यो भएर त्यो पार्टीका हरेक निर्णय नीतिहरूलाई मान्नुपर्ने त्यसको सदस्यको दायित्व पनि हो। यदि ऊ त्यो मान्दैन भने त्यो भित्र रहन पनि सक्दैन।
जस्तै अहिले एकीकृत नेकपा माओवादीले अरू दलहरूमा जसरी माओवादीले भनेअनुसार यो सरकारमा सामेल हुने कुनै सेक्सन देखिँदैन। यो अवस्थामा प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सत्ता छाडिहाल्ने अवस्था छ कि छैन?
अब
माओवादीको आधिकारिक धारणा के छ?
प्याकेज सहितको जुन सहमति भयो भने त्यो छोड्न नछोड्ने भन्ने प्रश्नै हुँदैन। अहिले बाबुरामको प्रश्न होइन, यो त पार्टीहरूले कसरी सहमतिमा जान सक्छन् अथवा यसलाई त्यत्तिकै छोडिदिने वा लावारिस रूपमा या एउटा सहमति निष्कर्षमा पुगेर छोड्ने भन्ने कुरो हो। त यो निष्कर्षमा नपुगिकन त्यत्तिकै छोड्दा त्यसको परिणति के हुन्छ, राष्ट्रले के भोग्नुपर्ने हुन्छ, त एउटा वैधानिक सरकार पनि रहन्न। त्यसपछि त यो त हिजो जसले जे भने पनि आखिरमा यसको वैधानिकता त छ त, संसदले चुनेको, त नेपालमा त्यसपछिको स्थिति के हुन्छ भन्नेतिर पनि हामी जान जरुरी छ। त भोलि पार्टीका बीचमा सहमति भइसकेपछि एउटा निष्कर्षमा निर्णयमा पुगिसकेपछि बाबुरामले मैले छोड्दिनँ भन्यो भने त्यसपछि अर्को कदम चाल्न जरुरी हुन्छ। अहिले नै ल बाबुरामले छोडेन, त्यो बाबुराम बाधक हो भन्ने कुरोमा ठिक होइन भन्ने लाग्छ।
जस्तो पछिल्लो समयमा एकीकृत नेकपा माओवादीको अध्यक्ष प्रचण्ड भन्दा अलि बाबुराम बढी दौडधुपमा क्रियाशील भएको देखिन्छ।
त सरकारको नेतृत्वको हैसियतले उहाँ जाने कुरो स्वाभाविकै हो र अध्यक्ष कमरेड अब महाधिवेशनको तयारी, दस्तावेज लेखन इत्यादि त्यता हुँदा पनि त्यसले उहाँले त्यति समय दिन नसक्ने कुरो यथार्थ कुरो हो र यता सरकारको नेतृत्वको हैसियतले उहाँको दौडधुप स्वाभाविकै हो भन्ने लाग्छ।
तर माओवादीले महाधिवेशन, आफ्नो महाधिवेशन आउन्जेलसम्म यो सरकारलाई टिकाइराख्छ भन्ने किसिमको टीका टिप्पणी पनि छ नि।
त्यो यथार्थ होइन। महाधिवेशन आफ्नो पार्टीको आन्तरिक कुरो हो भने सरकार भनेको राष्ट्रको समस्याभित्रको अब सहमतिलाई कसरी लैजाने भन्ने कुरो नै हो र निष्कर्षमा परिणतिमा कसरी पुर्याउने भन्ने कुरो हो। त्यो भएर यसलाई महाधिवेशनसँग जोड्नुपर्ने कुनै जरुरी छैन।
र तपाईँहरूको महाधिवेशनको तयारी कहाँ पुग्यो? उता नेकपा माओवादीले ल पर्सिबाट महाधिवेशन गर्दैछ, जुन मूल पार्टी हो भनेर तपाईँहरू दाबी गर्नुहुन्छ, त्यो पार्टीको महाधिवेशन अझै एक किसिमले अन्यल छ भन्ने खालका गाइँगुई सुनिन्छन् बजारमा। तर माओवादीले, नेकपा माओवादीले भने महाधिवेशन 25 गते गर्दैछ, त्यो हेर्दाखेरि त नेकपा माओवादीको सङ्गठन बढी चुस्त दुरुस्त देखिएको आंकलन गर्न थालिएको छ नि एकीकृत भन्दा।
होइन, त्यस्तो मलाई लाग्दैन, किनभने उहाँहरूले पहिले नै पुसभित्रै महाधिवेशन गर्ने भन्नुभयो, उहाँहरू तयारीमा हुनुहुन्छ। हामीले घोषणा गरेको जुन 14 भनेको थियौँ, हाम्रो समय नपुग्दा 20तिर सारियो माघको, त हाम्रा तयारीहरू लगभग अन्तिमतिर छन् र जिल्ला सम्मेलनहरू यो केन्द्रीय समितिको बैठक 26 गते छ, त्यसबाट दस्तावेजमाथि छलफल र केन्द्रीय समितिबाट पारित गरिसकेपछि त्यो जिल्लामा जान्छ र जिल्ला सम्मेलनहरू हामीले माघ 10 गते भित्रै सम्पन्न गर्ने भनेका छौँ र त्यो हाम्रो तोकिएको लक्ष्यभित्रै त्यो सम्पन्न हुन्छ र हामीले माघ 20 गते हाम्रो उद्घाटन नै हुन्छ, यसमा कुनै अन्यलता छैन।
तर पूर्व निर्धारित केन्द्रीय समितिको बैठक सरेको अवस्था हो नि फेरि।
किन?
यो देशको राजनीतिको कारणले अध्यक्षले यता सहमतितिर जुन समय दिनुपर्ने वार्तामा दैनिकी उहाँको जुन समय खर्च भयो त्यसले दस्तावेज पूर्णता लिन पाएन दस्तावेजले, त्यो कारणले सरेको हो, अन्य कारण होइन। त्यहाँभित्र कुनै गडबडी अथवा अन्तर्सङ्घर्ष त्यस्ता को कारणले यो सरेको भन्ने होइन।
जस्तै नेकपा माओवादीले महाधिवेशन गरेर एउटा निष्कर्ष निकालिसकेपछि एकीकृत नेकपा माओवादीलाई अर्को एउटा निष्कर्ष निकाल्नलाई अलि अप्ठ्यारो पर्ने हो, किनकि पार्टीका कार्यकर्ताहरू त कसले कुन एजेन्डालाई अगाडि लिएर जान्छ, कोही तटस्थ बसिरहेका कार्यकर्ताहरू छन् नि, उनीहरूलाई त एकीकृत नेकपा माओवादीले कसरी समेट्छ?
होइन, मैले होइन, हाम्रो कार्यदिशा हिजो पनि स्पष्ट थियो र अहिलेको आवश्यकतामा विश्व परिस्थिति, राष्ट्रिय परिस्थिति र हामीले अहिलेको 21औं शताब्दीको जो ग्लोबलाइजेसन छ त्यो आधारमा हामीले क्रान्तिलाई कसरी अगाडि बढाउन सकिन्छ त्यो वस्तु परिस्थितिलाई ध्यानमा राख्दै हाम्रो कार्यदिशा कार्यनीति तय हुने कुरो हो र माओवादीले के तय गर्छ के हुन्छ भन्नेबाट निर्धारण हुने कुरो होइन।
कार्यदिशा के रहन्छ?
त्यो दोस्रो कुरो, अब कार्यकर्ताहरू जो न्युट्रल बसेको छ त्यसले हेरिरहेछ भन्ने कुरो निश्चित रूपमा त्यसले त हेर्छ। जो स्पष्ट छैन को ठिक को बेठिक भन्ने कुरो त्यहाँ स्पष्ट नभइसकेपछि उसले के हुन्छ त, महाधिवेशनले के पारित गर्छ, माओवादीको माइनस माओवादीको के हुन्छ अथवा हाम्रोले के गर्छ भन्नेतिर हेरिरह निश्चित हो। अर्को पक्ष के हो भने त्यहाँ माओवादीमा गएका कार्यकर्ताहरू फेरि फर्किने एउटा लहर पनि त आइरहेछ, त्यो त यथार्थ कुरो हो। त तपाईँको मिडिया मार्फत पनि थुप्रै कार्यकर्ताहरू आएछन् भने अर्को व्यक्तिगत रूपमा पनि हिजो मैले त्यहाँ बुझ्न सकेको थिएन, मैले चाहिँ सही संस्थापन पक्ष अथवा माओ पार्टी नै यो सही हो, यसको कार्यदिशा ठिक छ भनेर फेरि फिर्ता हुने क्रम पनि छ, यो त सत्य कुरो हो। त त्यो भएर हामीले माओवादीले के निर्धारण गर्छ अथवा त्यसपछि त्यसको हामीले कसरी जाने भन्ने कुरो त्यहाँ होइन। र दोस्रो पक्ष के हो भने माओवादीले के गर्छ के गर्दैन भन्नेबाट हामीले हाम्रो कार्यदिशा तय हुन्छ। यो त राष्ट्रिय आवश्यकता र हामीले 21औं शताब्दीलाई ध्यानमा दिँदै हाम्रा क्रान्तिलाई कसरी अगाडि बढाउन सकिन्छ त्यहाँबाट तय गर्ने कुरो हो।
अलिकति दलहरूको बीचमा भइरहेको सहमति आउँ, जुन संविधान सभाको विषय छ, फेरि 25 गते पछि संविधान सभा पुनर्स्थापनाको विषयलाई एकीकृत नेकपा माओवादी र सत्ता गठबन्धनले जोरदार रूपले उठाउने भनिरहेका छन्, त्यसो किन?
अब यदि सहमति हुन सकेन भने अर्को विकल्प के हो त? निर्वाचनमा जानका निमित्त पनि एउटा पुनर्स्थापना आवश्यक छ, संविधान संशोधन गर्न राजनीतिक सहमतिको जरुरी छ। त यता राष्ट्रिय सरकार नबन्ने, सहमति हुन नसक्ने भएपछि दोस्रो विकल्पको रूपमा जसरी नेपाली कङ्ग्रेसभित्र पनि पुनर्स्थापनाको हस्ताक्षर भएको थियो पूर्व सभासदहरूले, एमाले भित्र पनि थियो, त अब यसलाई नै किन नगर्ने त, अब सही यो विकल्प हुन्छ कि त भन्ने कुरोमा छलफल चलिरहेछ र यो नै एउटा सही हुन सक्छ।
जस्तै संविधान सभाको पुनर्स्थापनाको विषय एक हिसाबले दलहरूले त्यसलाई छोडिसकेको अवस्थामा फेरि संविधान सभा पुनर्स्थापनाको विषयलाई नै अगाडि बढाउनुपर्छ भनेर एकीकृत नेकपा माओवादीले यसरी यो कुरालाई उठाउनुको पछाडि एकीकृत नेकपा माओवादी नयाँ निर्वाचनमा जान डराएको भन्ने विपक्षीहरूको आरोप छ नि।
यो निर्वाचनदेखि डराउने कुरो होइन। एकीकृत नेकपा माओवादीले ल जनादेश लिने, नयाँ जनादेश र जनताले के भन्छ कसलाई उ गर्छ भन्ने कुरो त्यहाँ जाउँ भनेर पनि राखेकै कुरो हो र अहिले पनि हामी निर्वाचनदेखि डराएका छैनौँ र आम जनता हाम्रो पक्षमै छ भन्ने बुझ्छु मैले, किनभने हामी त जनताका बिचमा गइरहेछौँ र छलफल बहस भइरहेछ, जनताका समस्याको उठानहरू गर्ने कुरो। त त्यो भएर निर्वाचनदेखि हामी डराउनु पर्ने कारण मैले देख्दिनँ र जो प्रचार छ त्यो प्रचार सही हो भन्ने लाग्दैन। त अहिले जब निकास अर्को ननिस्किँदा के हो त, निकास कसरी जान सकिन्छ, राष्ट्रलाई एउटा अन्यलताबाट मुक्त कसरी गर्न सकिन्छ, हरेक विकल्पहरू त्यहाँ ढोकाहरू खोलिदिने कुरो हो। र अहिले एउटा सही उचित वैज्ञानिक विकल्प चाहिँ संविधान सभाको पुनर्स्थापना हुन सक्छ भन्ने एउटा छलफल बहस त्यता गएको छ भन्ने लाग्छ।
तर एकीकृत नेकपा माओवादीको संविधान सभामा राम्रो पकड छ, त्यो कारणले माओवादीले चाहिँ संविधान सभाको मुद्दालाई फेरि उठाउन खोजिरहेको छ।
होइन, संविधान निर्माण गर्नको लागि संघीयतामा जानको लागि संविधान सभाभन्दा अर्को विकल्प त छैन। त अब निर्वाचन हो वा सहमतिबाट राष्ट्रिय सरकार निर्माण गर्दै संविधान सभाको निर्वाचनमा जाने वा त्यो सहमति हुन नसकेपछि पुनर्स्थापना गरेर जाने र पुनर्स्थापनाबाट एउटा नयाँ समीकरण निर्माण गर्दै संविधान निर्माण गर्ने भन्ने प्रश्न हो। दुईटामा को तपाईँको वैज्ञानिक छ अथवा जो सहज हुन्छ त्यही कुरोलाई लिने कुरो हो।
तर 25 गतेसम्म पनि सहमति हुने छेक छँद देखिएको छैन। यो अवस्थामा अब एकीकृत नेकपा माओवादीको अर्को रोडम्याप के हुन्छ? केही
अब सहमति 25 गते भित्र हुन सकेन भने निश्चित तपाईँले भने जस्तै संविधान सभाको पुनर्स्थापनाको नै नारा लिएर जान्छ एकीकृत नेकपा माओवादी, त्यसको लागि प्रयत्न गर्छ र त्यो नै एउटा उचित र वैज्ञानिक विकल्प हुन सक्छ।
अलिकति अहिले एउटा तातो कुरो बाहिर आएको, जस्तै युद्धकालमा मारिएका व्यक्तिहरूको विषयमा, जस्तै दैलेखका पत्रकार डेकेन्द्रराज थापाको हत्याको विषयमा तपाईँहरू त्यहाँ त्यो हत्यामा संलग्न व्यक्तिले नै यो हामीले पार्टीले दिएको निर्देशन अनुसार चाहिँ उहाँको हत्या गरेको भन्ने कुरा आएको छ र एकीकृत नेकपा माओवादीले हिजो मात्र एउटा प्रेस विज्ञप्ति जारी गरी सार्वजनिक रूपमा त्यो त्यसरी थापाको हत्याको विषयलाई बाहिर निकाल्ने पत्रकारहरूलाई धम्क्याएको छ।
मलाई लाग्छ पत्रकारलाई धम्क्याउने भन्ने प्रश्न हुँदैन।
आजको मिडियामा छ्यापछ्याप त्यो कुरा आइरहेको छ।
मैले त्यो लागेको छैन, धम्क्यायो भन्ने मिडियाबाट आएको छ। म चाहिँ भेरी कर्णालीको संयोजक पनि हो र मेरो सम्पर्क जीवित सम्पर्क भइरहेछ त्यहाँको दैलेखको संयोजक छ। त कुनै बहसमा दुई चारवटा कुरा त भयो होला, मलाई लाग्छ यो धम्क्याएको भन्ने कुरो यथार्थ होइन। दोस्रो पक्ष के हो भने युद्धकालमा जो घटनाहरू घटेका छन् यो त शान्ति प्रक्रिया जो छ 12 बुँदे समझदारी हुँदै जसरी हामी यहाँ आइपुग्यौँ र यो बेपत्ता आयोग सत्यनिरूपण आयोग निर्माण गरेर त्योबाट हल गर्ने कुरा हुन्। त यसले अहिले जुन प्रक्रियामा गएको छ दैलेखकै घटना भन्नुहोस्, डेकेन्द्र थापाको केसलाई बल्झ्याएर यो त जुन शान्ति बेपत्ता आयोग मार्फत सबैको समाधान गर्ने भन्ने कुरो हो। जस्तो अब नेपाल सरकारले पनि भनिसकेछ, जस्तो कुमार लामाको प्रकरणलाई बाहिर आएछ, अब त्यसलाई पनि हामीले सत्यनिरूपण आयोग मार्फतै त्यो समस्याको हल दिने कुरो हो।
त्यो पनि बाहिर
यो कहीँ न कहीँ यो कडीहरू जोडिएछ।
भनेपछि यसरी हजुर
यो नेपालमाथिको जुन हस्तक्षेप गलत ढङ्गले भइरहेछ यो ठिक हो भन्ने लाग्दैन मलाई।
भनेपछि यो आन्तरिक विषयवस्तु र स्थानीय विषयवस्तु भन्दा पनि बाह्य कुराले बढी प्रभाव खेलिरहेको भन्न खोज्नुभयो।
होइन, यो कहीँ न कहीँ अन्तर सम्बन्धित छ। जबकि हामीले 12 बुँदे समझदारीमा स्पष्ट रूपमा भनेका छौँ र अन्तरिम संविधानमा पनि सत्य निरूपण आयोग मार्फत हिजोका जहाँ ज्यादती भएको छन् अथवा समस्या पैदा भएको छन् त्यसलाई त्यो मार्फत समाधान गर्ने भनेर भनिसकेपछि त्योभन्दा बाहिर गएर जुन हिजो युद्धकालीन उसलाई उठाएर अब अहिले जो अभियान छ त्यो त माओवादीलाई फेरि युद्धको बाटोमा जाऊ भने हो नि त यो शान्ति प्रक्रियालाई निष्कर्षमा पुग्न नदिने एउटा षड्यन्त्र हो भन्ने लाग्छ मलाई चाहिँ।
ए हजुर, हामी कार्यक्रमको अन्त्यमा छौँ। अब अन्तिममा यो विषयलाई कसरी सुल्टाउनुपर्छ संक्षिप्तमा भनिदिनुहोस्।
यो विषयलाई सत्य निरूपण आयोग निर्माण गरेर तत्कालै अथवा बेपत्ता आयोग जो हामीले अन्तरिम संविधानमा भनेका थियौँ त्यो आयोगलाई जिम्मा दिएर त्यसले जे निष्कर्ष निकाल्छ त्यो माध्यमबाट यसको समस्याको हल गर्नुपर्छ। होइन भने शान्ति प्रक्रिया धरापमा जाने स्थिति मैले देखिरहेको छु।
हवस् त, हाम्रो कार्यक्रममा आएर यति कुरा राखिदिनु भयो, तपाईँलाई पनि धन्यवाद।
धन्यवाद मलाई मेरा विचारहरू राख्न दिनुभएकोमा।
आदरणीय दर्शकवृन्द, आज हामीले समय सन्दर्भमा एकीकृत नेकपा माओवादीका नेता लेखराज भट्टसँग कुराकानी गऱ्यौँ। शान्ति र समृद्धिको अभियान हेर्दै रहनुलाई हिमालय टेलिभिजन। नमस्ते।